ओके, सो फर्स्ट थिङ भनेको हामीलाई के भयो त, सबै चिज रेकर्डिङबाटै गरौँ। ओके, सो अहिले हामीले सुरुमा पढ्न के छ त, अहिले ड्रइङ टुल छ। ड्रइङ टुल्सको हाम्रो बिफोर प्लान के छ त हाम्रो अहिले पढ्नुपर्ने चिजहरूमा
Line,
ल त को कोलाई याद छ
line, circle, polylines, rectangle, त्यति हो। एउटा आर्क,
है। सो आज हामीले पढ्न लागेको के हो त, एउटा चिज के छ भने लाइन र यो पोल लाइन दुईवटा जुन छ नि, यो दुईटालाई हामी एउटै मान्न सक्छौँ है। डिफ्रेन्स छ, अलिअलि छ, तर धेरै डिफ्रेन्स छैन। सो आज हामी लाइन र पोल लाइन पढ्छौँ अनि त्यसपछि हामी के पढ्छौँ त, सर्कल पढ्छौँ। सो आज हामी यति तिनवटा भ्याउँछौँ र भोलि बिदा छँदैछ, तपाईँहरू घरमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस्। एन्ड पर्सि हामी रेक्टेङ्गल र आर्क भ्याइदिइहाल्छौँ, किन because we have to finish it quick. So okay, आज हामीले पढ्ने लाइन, पोल लाइन र सर्कल। सो लाइनको सर्कल के हो त, एल।
enter,
similar हाम्रो पोल लाइनको के हो त सर्टकट, PL है, PL.
PL, PL,
And सर्कलको सर्कल के हो त, C, ठिक छ।
C,
यहाँ लाइनबाट सुरु गरौँ because line is the most important thing. So first thing भनेको हाम्रो बेसिक चिजहरू अलिकति म फेरि रिपिट गरिदिन्छु ताकि तपाईँहरूलाई अप्ठ्यारो नहोस्। इफ तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने यहाँ हेरौँ। Okay, so to switch on off straight line, straight line on र अफ गर्नु पऱ्यो भने हाम्रो सर्टकट के रहेछ त, F8 हो।
F8,
अर यसलाई ब्राकेटमा लेखौँ के हो त,
auto,
अर्थ, ठिक छ। अर्को भनेको टु स्विच अन र अफ के त हाम्रो अब snapping
O snap, snapping, F3,
and points हैन, एन्ड पोइन्टहरूलाई अथवा अरू कुनै पोइन्टलाई स्न्याप गर्नु पऱ्यो भने F3, यसलाई के भन्दो रहेछ त, ओ स्न्याप है।
F3, O,
सो अर्को हुन्छ
dynamic,
dynamic input, ठिक छ। डाइनामिक इनपुट भनेको कस्तो त, हामीले जुन चिज लेख्छौँ त्यो सिधै स्क्रिनमा देखाउनुको लागि, त्यो चाहिँ F12, ठिक छ।
F12,
यसलाई के भनिरहेछ त, DYN भनेर लेखिरहेको हुन्छ, ठिक छ।
D 10,
सो यो डाइनामिक छ, यो डाइनामिक सर्टकट के हो त, F12। मेरोमा चाहिँ FN F12 छ हो, FN F12 ले डाइनामिक अन अफ हुन्छ। सो यहीँ गएर तपाईँले क्लिक गर्नु पनि सक्नुहुन्छ। यो डाइनामिकले के गर्छ त, अहिले अन छ, त्यही भएर मैले यहाँ केही लेख्न साथ उसले यो पोर्सन स्पेसिफाई अपोजिट कर्नर एउटा म्यासेज दिइरहेको छ, that is dynamic input. उसले स्क्रिनमा डाइनामिक मेसेज दिइरहेको छ हो। इफ मेरो डाइनामिक अफ छ भने के हुन्छ त, अब मैले यस्तो गरेँ केही पनि आएको छैन म्यासेज, अघि आइरहेको थियो नि त हो। सो डाइनामिक अन गरौँ, फेरि मलाई म्यासेज आउँछ स्पेसिफाई अपोजिट कर्नर भन्दै। सो अर्को छ हाम्रो ओ स्न्याप, एउटा लाइन छ मेरो यसरी, ठिक छ। मलाई यो लाइनको छेउबाट अथवा बिचबाट, मलाई यो बिचबाट एउटा लाइन चाहियो भने अहिले मैले बनाउन मिलिरहेको छ, किन? किनकि मेरो यो ओ स्न्याप अन छ। इनकेस मेरो ओ स्न्याप अफ छ भने के हुन्छ त, मिल्छ त मैले अब ल एल इन्टर, मेरो त्यसको मिड पोइन्ट आइरहेको छ, छैन, एन्ड पोइन्टहरू छैन हो। सो बाई डिफल्ट हाम्रो ओ स्न्याप के हुन्छ त, ओ स्न्यापको सेटिङहरू अलिकति फितलो हुन्छ। लाइक if तपाईँहरूलाई के गर्नु पऱ्यो त, यसमा सेटिङहरू थप्नु पऱ्यो भने के गर्नुहोस्, ओ स्न्यापमा गएर राइट क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस्, ठिक छ। सो सुरुमा बाई डिफल्ट तपाईँको एन्ड पोइन्ट र नोड मात्रै अथवा क्वाड्रेन्ट मात्रै अन भएको हुनसक्छ, अरू सेन्टर मात्रै अन भएको हुनसक्छ सुरुमा चाहिँ है। सो यतिखेर मैले एल इन्टर गरेँ भने हेर्नुहोस् त, यो तपाईँहरूको एन्ड पोइन्ट देखाउँछ, यहाँबाट लाइन बनाउन पाएँ मैले अहिले, तर मिड पोइन्टबाट देखाइरहेको छैन, किन उसले दुईतिर मात्रै देखाइरहेछ। सो के गर्नुहोस्, ओ स्न्याप यो जुन छ त्यसको राइट क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस् र सिलेक्ट अल गरिदिनु पनि सक्नुहुन्छ। तर हामीलाई चाहिने कुन हो त, mid point, node, quadrant, extension, intersection र पर्पेन्डिकुलर, यति मात्रै है। ओके गर्नुहोस्। अब एल इन्टर गरौँ त, उसले मिड पोइन्टबाट पनि दियो, ठिक छ। मेरो लाइन अहिले अघिदेखि नै के भइरहेछ, बाङ्गो बाङ्गो आइरहेछ, ठिक छ है, सब बाङ्गो आइरहेछ। If either मलाई यहाँ देखाइरहेछ नि, सो यो लेफ्ट राइट गर्ने के रहेछ हाम्रो X axis, up and down गर्ने के रहेछ त हाम्रो why axis. So if मलाई आइदर एक्स अथवा वाइमा जानु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त, मैले अर्थ अन गर्नु पऱ्यो। म्यानुअली तपाईँले यहीँ गएर अर्थ अन पनि गर्न सक्नुहुन्छ, सी स्ट्रेट लाइन आइरहेछ, अरू यहीँ गएर अर्थ अफ पनि गर्न सक्नुहुन्छ है। तर अर्थ मेरो अफ भएको छ त छैन, क्लिक गरिदिनुहोस् मैले राम्रोसँग। सो मेरो अब लाइन बाङ्गो आइरहेछ। अर्थको सर्टकट के हो त, F8। So तपाईँहरूले FN F8 गर्नुभयो भने हेर्नुहोस् त, उसले यहाँनिर के हेरेछ, अर्थोलाई अन अफ गरिदिइरहेछ, ठिक छ। सो अर्को एउटा सर्टकट छ, त्यो भनेको ग्रिड हो। ग्रिड हामीलाई त्यति विधि इम्पोर्टेन्ट छैन, तर चाहियो भने म गरिदिन्छु पछि। ग्रिडको सर्टकट F8 F7। So हेर्नुहोस् त, ग्रिडले के गर्छ, F7, ऊ यहाँनिर मैले ग्रिड अन गर्न साथ के भइरहेछ, यहाँनिर यो सानो सानो पोइन्ट्सहरू आइरहेछ अहिले हो। This is my grid. So FN F7 गऱ्यो भने के भयो त, मेरो ग्रिड हरायो। कसै कसैमा डाइरेक्टली F7 थिचे पनि हुन्छ, कसै कसैकोमा चाहिँ FN F7 थिच्नुपर्छ है। सो यहाँनिर गएर हामी अर्को एउटा गरिहालौँ। यो चाहिँ के हो त हाम्रो ग्रिड। सो ग्रिडहरू देखाउने, अन गर्ने, अफ गर्ने त्यसको लागि मात्रै हो। सो यतिसम्म यहाँनिर के गाह्रो छ र छैन नि। अब अर्को चिज भनेको के छ त, मसँग एउटा अब्जेक्ट छ, मानौँ मसँग एउटा रेक्टेङ्गल छ। इफ मैले जुम इन जुम आउट गर्नु पऱ्यो भने यो माउसको यो रातो कर्सर छ नि मेरो, यो जहाँ छ उसले त्यहाँनिर जुम इन गर्छ। जस्तो मैले जुम इन गरेँ भने अब त्यो मेरो रेक्टेङ्गल स्क्रिनबाट बाहिर भाग्यो। इफ मलाई यो रेक्टेङ्गललाई मात्रै zoom in zoom out गर्नु छ भने अब्जेक्टको माथि माउस राख्नुहोस् र जुम इन जुम आउट गर्नुहोस्, ठिक छ है। र इफ यो एउटा रेक्टेङ्गल मेरो यहाँनिर छ, ठिक छ, अर्को एउटा रेक्टेङ्गल मेरो यहाँ छ, एन्ड अर्को रेक्टेङ्गल के छ त यसरी छ यहाँनिर। अब अहिले यसरी छ, तर मलाई स्क्रिनभित्र सबै यहाँ स्क्रिनभरि भएको सबै चिज चाहियो भने के भन्छ, मिडल माउस दुईचोटि एकदम फास्ट क्लिक गर्ने, यो गोलो व्हिल जुन छ त्यसलाई दुईचोटि एकदम फास्ट क्लिक गर्ने। सो सबै चिज देखाउनु खोज्यो उसले अब, ठिक छ। अब यहाँसम्म आएँ, यहाँभन्दा पछाडि गएर जुम आउट भएन भने के गर्नुहोस् त, यहाँसम्म आएँ, योभन्दा पछाडि गएर जुम आउट भएन, अथवा मैले के गरेँ फाइलमा गएर न्यू गरिदिएँ, मैले एउटा रेक्टेङ्गल बनाइदिएँ, जुम आउट गरेँ, योभन्दा बढी जुम आउट भइरहेको छैन, योभन्दा पछाडि जानै मानिरहेको छैन भने के गर्नुहोस् त, RE enter गर्नुहोस् अनि जुम आउट हुन्छ हो। यो RE भनेको के हो त, रिजेनेरेट, रिजेनेरेटले पनि जुम आउट हुन्छ, अथवा तपाईँहरू के गर्नु सक्नुहुन्छ, Z enter 0.5x enter गर्न सक्नुहुन्छ है। त्यसरी पनि काम गर्न सकिन्छ। जस्तो यो 0.5x ले कसरी काम गरिरहेको छ त, यहाँसम्म पुगेँ म, अहिले म यहाँसम्म छु, ठिक छ। सो जेड इन्टर भनेको जुम, 1x भनेको के हो, 1:1 को रेसियोमा भयो। मलाई 1 को आधी साइजमा हेर्नु पऱ्यो भने 1 को हाफ भनेको त्यो 0.5 होइन, सो 0.5x अनि इन्टर, सानो भयो। सो यसरी पनि जुम इन जुम आउट गर्न सकिन्छ है।